इतिहासले गल्ती गर्दैछ। पहिलो शताब्दीमा जुन ढङ्गको मण्डली थियो, दोस्रो शताब्दीमा पनि थियो, तेस्रो शताब्दीमा पनि थियो, तर चौथो शताब्दीदेखि चर्च त भयो, तर चर्चले बाइबललाई मान्न छोड्यो। चौथो शताब्दीको अगुवाहरूले बाइबललाई मान्न छोड्यो। अनि त्यसले गर्दा गल्ती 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 हुँदै जाँदाखेरि जर्मनीमा एकजना प्रभुको दासलाई परमेश्वरले उठ भनेर भन्नुभयो। उसको नाम मार्टिन लुथर। अनि उनलाई आँट दिनुभयो परमेश्वरले, आँट दिनुभयो, मार्टिन चर्चले गल्ती गर्दैछ, तँ के हेर्दैछस्? चर्चले खासमा गल्ती गर्नु हुँदैन। चर्चले के गर्नु हुँदैन रे? गल्ती गर्नु हुँदैन। तर चर्चले गल्ती गर्दैछ। अनि परमेश्वरलाई मन परेन, परमेश्वरलाई चर्च मन परेन। कान थापेर सुन्नुहोस्, के मन परेन परमेश्वरलाई? चर्च त कसको हो? परमेश्वरकै हो त। फेरि परमेश्वरलाई चर्च किन मन परेन? त्यो चौथो शताब्दीको कुरा गर्दैछु म। परमेश्वरलाई चर्च मन परेन। तपाईँ छक्क पर्नुहुन्छ, किन परमेश्वरलाई त मन्दिर पो मन नपर्नु पर्ने, परमेश्वरलाई त मस्जिद पो मन नपर्नु पर्ने, परमेश्वरलाई त गुरुद्वारे पो मन नपर्नु पर्ने, परमेश्वरलाई चर्च किन मन परेन फेरि?
क्याथेड्रल बनाएको हुनाले।
हजुर,
क्याथेड्रल बनाएको।
लोभको खानी भयो नि त चर्च। परमेश्वरलाई आराधना गर्ने चर्च हुनुपर्छ, पैसालाई पूजा गर्ने चर्च हुनु हुँदैन। यसले गर्दा तपाईँ र म जो सेवकाईमा आउँछु भन्दैछौँ, क्लियर कट आइडिया लिएर आउनुहोस्, नत्र भने बिजनेस गर्नुहोस्। पैसा नै चाहियो भने बिजनेस गर्नुहोस्, तर सेवकाईमा आउनुहुन्छ भने त्यागसित आउनुहोस्। म चाहिँ बिजनेसको बी पनि जान्दिनँ, त्यसले गर्दा मैले सेवकाईमा आउनै पर्छ। बिजनेसको बी पनि आउँदैन मलाई। त्यसले गर्दा परमेश्वरले मलाई सेवकाईमा आउन दिनुभयो, अनि सेवकाईमा पनि त्यागसित आउनु भन्नुभयो परमेश्वरले मलाई। सिलगढीमा एकजनाले मलाई अर्को ठाउँमा गएर, म उसलाई दुश्मन मान्दिनँ, चर्च बेगरको पास्टर भन्यो मलाई। चर्च त मैले पास्टरलाई जिम्मेवारी दिएर म त सेवकाईमा आएको, चर्च बेगरको पास्टर त होइन। फेरि म 90 घरको मण्डली ध्रुव जोनालाई दिएर आएको, 25 घरको मण्डली खन्तरेलाई दिएर, खन्तरेको नाम पछिबाट फिलिप भयो। 25 घर जिम्मेवारी दिएको थिएँ, बढाएर बढाएर 55 घर पुर्यायो उसले। अनि 90 घरको मण्डलीमा अर्को पास्टरहरू पनि जन्म्यो, पास्टर बसन्त सुब्बा जन्म्यो, अनि उसको पनि अभिषेक गरिराखे। देवेन्द्र राई जन्म्यो, उसको पनि अभिषेक गरिराखे। अनि विभिन्न ठाउँमा पास्टर्सहरू छ त्यो इलाकाहरूमा। अहिले 200-300 भन्दा बढी विश्वासीहरू भइराखेको छ। त्यसको जिम्मेवारी मेरो टाउकोमा छैन, किन मैले जिम्मेवारी दिइसकेको छु, तर कमसेकम मेन्टर त गर्न पाउँछु नि म। म मेन्टरिङको लागि चाहिँ छु भनेपछि म चर्च बेगरको अगुवा त होइन। सेक्रिफाइसको कारणले त्यसो भएको मात्रै हो, मैले त्याग गरेको कारणले। मैले तपाईँलाई इतिहास बताउँदै थिएँ। चौथो शताब्दीमा राजा कन्स्टान्टाइनले प्रभु येशूलाई ग्रहण गर्यो। कसले? राजा कन्स्टान्टाइनले। चौथो शताब्दीको कुरा है, आजभन्दा 1700 वर्ष अगाडिको कुरा। राजाले चाहिँ प्रभुलाई चिनेर प्रभुमा आयो। तर राजा आयो भनेर प्रजाहरू पनि आयो। राजा चर्चमा गयो भनेर प्रजाहरू पनि गयो। तर प्रजाहरू चाहिँ ढाडमा अस्तारोत देवीको मूर्ति लिएर गयो, डायनाको मूर्ति लिएर गयो। अनि त्यही चाहिँ अहिले रोमन क्याथोलिक चर्च हो, ढाडमा। अनि त्यो यीशु भन्छ, यीशु होइन, त्यो त अस्तारोत देवीको डायना हो त्यो त। चर्चभित्र मूर्ति पूजा पस्यो।
अनि गर्दा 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 15औं शताब्दी आयो। अनि मार्टिन लुथरलाई परमेश्वरले भन्नुभयो, मार्टिन के हेर्दैछस्? म चर्च हेर्दैछु। चर्च ठिक बाटोमा जाँदैछ? गएको छैन प्रभु। त्यसो भए चर्चको दैलोमा गेटमा 95वटा कुरा लेखिदे ताकि चर्चलाई थाहा होस् यो गल्ती चर्च हो भनेर। 1 2 3 गर्दै 95 थेसिस लेखेर जर्मनीको सबभन्दा ठुलो क्याथेड्रल हो त्यो। पहिला कुरो त क्याथेड्रल परमेश्वरको इच्छै होइन, चर्चसम्म त ठिकै हो, तर क्याथेड्रल प्रभुको इच्छा होइन। बाइबलमा क्याथेड्रल छैन, एक्लेसिया चाहिँ छ। आउँदो दिनमा जीवन रूपान्तरण स्कुलका स्टुडेन्टहरूले तपाईँको हातमा यो सत्यता पस्किएर म जाँदैछु, मेरो टोपी तपाईँलाई दिँदैछु। अनि यो सत्यताको टोपी लगेर तपाईँले मान्छेलाई बताउनु हुनेछ, तपाईँ डराउनु हुने छैन, किनभने परमेश्वर चाहिँ सत्यताको परमेश्वर हुनुहुन्छ। अनि मार्टिन लुथरलाई लास्टमा चर्चले मार्यो, सकिगयो नि। चर्चले जिलाउनु पर्छ कि मार्नुपर्छ? अनि त्यो चर्च हो। जोन हस भन्नेलाई जलाएर मार्यो चर्चले 16 सेन्चुरीमा चर्चले। त्यो चर्च चाहिँ मान्छु म। ढोक चल्दैछ मलाई। के सम्झिनु भएको? चर्चभित्र के हुनुपर्छ, के हुँदैछ? चर्च प्रेमको गोला हुनुपर्छ, त्यहाँ स्वार्थ हुनु हुँदैन, त्यहाँ भाइ भतिजावाद हुनु हुँदैन, त्यहाँ काखी चेप्ने कुरा आउनु हुँदैन। जसलाई परमेश्वरले बोलायो त्यसलाई नै मौका दिनुपर्छ। निस्वार्थ हुनुपर्छ चर्च, अनि बाइबलले भनेअनुसार हुनुपर्छ चर्च। हालेलुया। त त्यसको लागि परमेश्वरले केही तरिकाहरू दिनुहुँदैछ, त्यसको लागि केही तरिकाहरू परमेश्वरले दिनुहुँदैछ। अब अहिले यसपालिको टपिकमा चाहिँ त्यो आएन। अस्ति मैले पोखरामा चाहिँ एल्गिबोर्ड चर्चमा हाउस चर्च मुभमेन्ट भनेर एउटा क्लास दिएको छु, अनि त्यसलाई कम्प्लिट पनि भएको छैन। त्यो अब नेपालभरि व्याप्त हुनेछ। यो 77वटा जिल्लालाई म बताएर छाड्छु। अनि यसले चाहिँ परमेश्वरको सिद्ध इच्छा पुरा गर्दैछ। अब परमेश्वरको सिद्ध इच्छा पुरा गर्दैछ। अनि परमेश्वरको सिद्ध इच्छा पुरा गर्दा परमेश्वर खुसी हुन्छ। जब परमेश्वर खुसी हुन्छ मान्छे रिसाउँछ। बरु म सानो ग्रुपै ठिक छ, तर परमेश्वरको इच्छा अनुसार हिँड्ने ग्रुप चाहियो। भिडलाई म पछाउँदैन। भिड त भेडा हो, कहाँ गएको गएको थाहै छैन, कहाँ हिँड्नुपर्ने त्यो पनि थाहा छैन। यसैले गर्दाखेरि मैले मुभमेन्टको कुरा गर्दै तपाईँलाई, चर्चभित्र परमेश्वरले अभियान ल्याउनुहुन्छ। अनि 15 सेन्चुरीमा मार्टिन लुथरलाई परमेश्वरले सत्यताको पोका दिनुभयो, ऊ त बितिहाल्यो। त्यहाँदेखि जोन हस भन्ने 16 सेन्चुरीमा आयो, उसले सत्यता पस्केर चर्चले उसलाई मारिहाल्यो। अनि त्यसपछि 17 सेन्चुरी र 18 सेन्चुरीमा होइन बप्तिस्मा त खोलामा पो लिनु पर्दो रहेछ त भनेर एकजनाले भेटेछ, फेरि बाइबलमा भेटेछ। त्यो पहिलाकोले भेटेन रहेछ, फेरि पहिला चर्च जानेहरूले भेटेन रहेछ त्यो पद। धन्न 17 र 18 सेन्चुरीमा चाहिँ भेटेछ। 17औं 18औं शताब्दीमा आउँदा निकै बाइबल पढ्ने मान्छे थिएछ कि क्या हो त्यो मान्छे? होइन, यहाँ त प्रभु यीशु आफैले पनि यर्दन नदी त बटुको होइन पो रहेछ त, यो त नदी पो रहेछ त, चुप्लुङ्गै डुबेर पो ल्याएको रहेछ त यहाँ त। अनि हाम्रो चर्चमा चाहिँ यो किन नभएको भनेर उसले बोल्नु थाल्दाखेरि उसलाई चर्चबाट आउट, उसले देखेको कुरा तिमी नबोल भनेपछि सकिगयो। मेजोरिटीको ताकत हुन्छ नि त, एउटाको सत्यता चाहिँ दबाउँछ, मेजोरिटीले दबाइदिन्छ। तर खबरदार, मेजोरिटीको कुरा होइन, सत्यताको कुरा हो। अनि बप्तिस्मा हुनु थाल्यो, पानीमा चुप्लुङ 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 चुप्लुङ, नत्र भने पहिला त बटुकोबाट हुन्थ्यो, त्यही पनि एउटा पत्ता ल्याएर सकिगयो। त्यसलाई ग्रिक भाषामा ऱ्यान्टिजम भन्छ, ब्याप्टिजम भन्दैन। ग्रिक भाषामा ऱ्यान्टिजम, RANTISM भन्छ छर्किनुलाई। ऱ्यान्टाइजो भनेको चाहिँ छर्किनु हो, ब्याप्टाइजो भनेको चाहिँ डुबाउनु हो। अनि बाइबलमा ब्याप्टाइजो हो, ऱ्यान्टाइजो होइन। यो सत्यता आयो 18औं शताब्दीमा। 18औं शताब्दीमा यो सत्यता आयो। त्यहाँदेखि त्यो ग्रुपलाई ब्याप्टिस्ट भन्नु थाल्यो। अनि त्यो ब्याप्टिस्ट ग्रुप अगाडि बढ्दै थियो, बढ्दै थियो, बढ्दै थियो। तर परमेश्वर त पछाडि सर्ने परमेश्वर हुनुहुन्न। परमेश्वर कस्तो परमेश्वर हुनुहुन्छ? अगाडि सर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। एकछिन आफ्नो ठाउँमा उभिनुहोस् त, अलिकति सरेर देखाउनुहोस्, एक्सनमा राम्रो हुन्छ, नत्र भने निन्द्रा आउँदो रहेछ। हाम्रो परमेश्वर कस्तो अरे? अगाडि सर्ने। हालेलुया। भन्नुहोस् त, ब्याप्टिस्ट मुभमेन्टबाट पेन्टिकोस्टल मुभमेन्ट आयो, पेन्टिकोस्टल मुभमेन्टबाट क्यारिस्मेटिक मुभमेन्ट आयो, क्यारिस्मेटिक मुभमेन्टबाट अहिले आएर रेस्टोरेसनल मुभमेन्ट आइसकेको छ। हाम्रोलाई अत्तोपत्तो छैन। बस्नुहोस्। अहिलेको युग भनेको चाहिँ रेस्टोरेसनल मुभमेन्ट हो, क्यारिस्मेटिक मुभमेन्ट पनि होइन यो, पेन्टिकोस्टल मुभमेन्ट पनि होइन यो। ब्याप्टिस्ट मुभमेन्ट त अस्ति सकेको थियो। त्यसले गर्दा हामी ब्याप्टिस्ट भनेर घमण्ड नगरे हुन्छ, त्यो पुरानो भइसक्यो। हामी पेन्टिकोस्टल प्लिज नभन्नु होला, त्यो पुरानो भइसक्यो। क्यारिस्मेटिक हामी आत्मामा भरपुर नभन्नु होला, त्यो पनि पुरानो भइसक्यो। अब परमेश्वरले 1950बाट युएसएमा डाक्टर बिली ग्राहमलाई परमेश्वरले भन्नुभयो, तिमी सानो गाउँ मात्रै प्रचार नगर, पृथ्वीभरि धेरै आत्माहरू मरिराखेको छ भनेर 1950मा, 1950मा बिली ग्राहमलाई परमेश्वरले पठाउनु भयो। अनि 200 भन्दा बढी देशहरू प्रचार गर्यो उनले, इभान्जेलिस्टिक मुभमेन्ट आयो। नत्र भने सुसमाचार प्रचार आफ्नै गाउँमा मात्रै सीमित थियो। परमेश्वरले जहिले पनि ठुलो वेबमा काम गर्नुहुन्छ। हालेलुया। एउटा वेब ल्याउनुहुन्छ, वेब, त्यसलाई छाल भन्छ नि। वराङ राङ राङ वराङ छल्याङ छोर्ल्याङ समुद्र आएको है त्यो चाहिँ, त्यो अलिअलि पानी होइन, त्यो ठुलो छाल। छाल हेर्नको लागि तपाईँ मसँग जानुहोस् तल अन्डमान निकोबार आइल्यान्ड हिन्द महासागरमा, तपाईँ यति मात्रै डुब्नु खोज्दाखेरि एकछिनमा पानी आएर गराउँछ, यति छिटो आउँछ त्यो पानी, मजामा आउँछ त्यहाँ। त त्यहाँ चाहिँ परमेश्वरले हामीलाई जान भन्नुभयो। 2010देखि गएको, अहिले नेपाली मण्डली पनि छ। अनि त्यहाँको एउटा भाइले, जसलाई म सपोर्ट पनि गर्छु, उनले मलाई बडा यो चर्चको नाम के राखौँ? मलाई सोद्धा हुन्छ, चर्च मेरो हो, चर्च यीशुको हो, चर्च यीशुको हो, मलाई नसोध चर्चको नाम के राख्छौ त्यो म अहिले तिमीलाई भन्नु भ्याउँदिनँ। समुद्रको छेउमा गयो भने डल्फिन माछा देख्छौ, डल्फिन चर्च राख। या जूमा गयो भने पान्डा देख्यो भने पान्डा चर्च राख। मलाई चर्चको नामसँग मतलब छैन, किनभने अहिले यो रेस्टोरेसनल मुभमेन्ट हो, यो ब्याप्टिस्ट मुभमेन्ट होइन। ब्याप्टिस्टको चाहिँ चारैतिर Baptist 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 के को त्यो?
पेन्टिकोस्टल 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 हुनुपर्ने काम छैन, क्यारिस्मेटिक क्यारिस्मेटिक हुनुपर्ने काम छैन। सबले फ्रिडम साथमा सेवकाई गर्न पाउनुपर्छ। अनि तिमी पनि फ्री। मैले आशिषलाई भने तिमी फ्री ढङ्गले सेवकाई गर। बेला मौकामा तिमीले मलाई कल गर्छौ, फोन गर्छौ, त्यति भए काफी हो। अनि बेला मौकामा वाट्सएप मार्फत तिमीलाई म वचनहरू दिन्छु, त्योभन्दा काफी हो। त्योभन्दा बेसी झमेलै नगर, किनभने तिम्रो झमेलाले गर्दा यहाँ सेवकाई रोकिन्छ फेरि मेरो। याद गर्नुहोला, मैले तपाईँलाई मुभमेन्टको कुरा गर्दैछु। 1950मा इभान्जलिस्टिक मुभमेन्ट आयो, सुसमाचार सुसमाचार सुसमाचार। अनि एउटा ग्लोबल मुभमेन्ट ल्यायो 1985मा डाक्टर बिली ग्रामले। त्यो चाहिँ युरोपको आम्स्टरडाम भन्ने ठाउँमा सेन्टर पारेर सारा विश्वलाई एकैचोटि क्लास दियो। एक्सप्लो 85 भनेर ठुलो प्रोग्राम गर्यो। जब जब अभियान आउँछ नि प्रोग्राम ठुलो हुन्छ। हालेलुया। अनि त्यसपछि परमेश्वरले भन्नुहुन्छ अब सुसमाचार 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 को अभियान भयो, अब मण्डली स्थापनाको अभियान आउनुपर्छ भनेर जब परमेश्वरले भन्नुभयो, मण्डलीलाई स्याहार सुसार ग्रहण गर्यो, बप्तिस्मा लियो, कता गयो गयो इभान्जलिस्टिक मुभमेन्टमा। परमेश्वरले भन्नुहुन्छ अब मण्डलीलाई स्याहार सुसार गर्ने अगुवाहरू चाहिन्छ, पास्टर चाहिन्छ भन्दा पास्टरल मुभमेन्ट आयो। फेरि 1960मा पास्टरल मुभमेन्ट आयो। पास्टर मुभमेन्ट आउँदा पास्टरै पास्टर, पास्टरै पास्टर, पास्टरै पास्टर भयो चारैतिर। अनि परमेश्वरले भन्छ 1970मा अब पास्टर मुभमेन्ट सकियो, अब टिचिङ मुभमेन्ट आउनुपर्छ, परमेश्वरको वचनको शिक्षा आउनुपर्छ भन्दा राप माउनी भन्ने प्रभुको दाससँग बोल्नुभयो युएसएको क्यालिफोर्नियामा। अनि उनले एक्स भन्ने म्यागजिनद्वारा हामीलाई टिचिङ गर्नुभयो, सेपर्ड स्टाफ भन्ने किताबहरू पठाउनु भयो। उहाँको किताब नपाएको भए चाहिँ म यसरी सेवकाई हुने थिएन। मेरो टिचिङ मुभमेन्टले गर्दा मलाई बनायो। अनि त्यसपछि चारैतिर बाइबल स्कुलहरू सुरु हुन थाल्यो, सर्ट टर्म बाइबल स्कुलहरू सुरु हुन थाल्यो, 1 महिने 3 महिने बाइबल स्कुलहरू सुरु हुन थाल्यो। अहिले तपाईँहरूको 21 दिने हुँदैछ। यो चाहिँ टिचिङ मुभमेन्टभित्र पर्दाखेरि यो भएको है। यदि यो डिजाइन चाहिँ नभएको भए पहिला पुरानो चर्चहरूले चाहिँ यसरी गर्नु दिँदैन थियो। फेरि तिमीहरूले कता अर्कै के पो गर्नु थाल्यौ छौ, बकुला जस्तो यसरी। केही होइन, चुपचाप प्रभुको राज्य बढ्नुपर्छ। गर्ने भए त तिमीले अस्ति गर्थ्यौ त, फेरि यहाँ अहिले गर्नेलाई चाहिँ रोक्ने काम के छ? यसले गर्दा यो टिचिङ मुभमेन्ट हो। त्यसपछि परमेश्वरले 1980मा परमेश्वरले प्रोफेटिक मुभमेन्ट ल्याउनु भयो। अनि प्रोफेटिक मुभमेन्ट ल्याउने अगमवक्ताहरूमध्येमा डाक्टर बिल ह्यामोन भन्छ, उहाँ चाहिँ क्यालिफोर्नियामा बस्नुहुन्छ। उहाँले लेखेको किताब जब मैले पाएँ त्यहाँ यसरी लेखेको थियो, अहिलेसम्म, आजभन्दा 30 वर्ष अगाडिको कुरा गर्दैछु म तपाईँलाई, त्यो किताबमा लेखेको कुरा, अहिलेसम्म परमेश्वरले मलाई 20,000लाई अगमबानी गर्ने आत्मा दिनुभयो भनेर लेखेको छ। आजभन्दा 30 वर्ष अगाडि कुरा है। अहिलेसम्म कतिलाई गर्यो गर्यो अब उसले। त्यस्तो प्रोफेटिक स्कुल त कति खोल्यो खोल्यो, विश्वभरि प्रोफेटिक मुभमेन्ट आयो। अनि प्रोफेटिक मुभमेन्ट चाहिँ नआएको भए चाहिँ इजिका फ्रान्सिस जन्मिने थिएन, प्रोफेटिक मुभमेन्ट नआएको भए बजिन्दर जन्मिने थिएन, प्रोफेटिक मुभमेन्ट नआएको भए नाइजेरियामा आल्प लुकाउ जन्मिने थिएन, बुसिरी जन्मिने थिएन। इभन अहिले नेपालमा पनि प्रोफेट्सहरू जन्मिँदैछ, यो जन्मिने थिएन। मुभमेन्ट आउनुपर्छ नि त, अनि पो हुन्छ त। त्यसले गर्दा मैले तपाईँलाई अघि उभ्नु लगाएर हिँड्नु लगाएको कारण चाहिँ त्यो हो, के गरौँ के गरौँ भनेर गराएको होइन। 1950मा इभान्जलिस्ट मुभमेन्ट बढ्यो, पास्टर मुभमेन्ट आयो। 60देखि 70मा टिचिङ मुभमेन्ट आयो, टिचिङ मुभमेन्टदेखि प्रोफेटिक मुभमेन्ट आयो 80मा। त्यसपछि 1990मा चाहिँ परमेश्वरले भन्नुभयो होइन होइन, अब अगमवक्ताहरू मात्रै जन्मेर हुँदैन, अब प्रेरितहरू जन्मिनुपर्छ भन्दा 1990मा नेपाली जगतमा परमेश्वरले एउटा मान्छे मात्रै भेटेछ। धन्न मैले आँट गरेँ, धन्न आँट गरेँ। आँट गर्दा कसले के भन्यो, कसले के भन्यो, स्टिल अहिले पनि बिचरा पास्टरहरू कन्फ्युज भएर तपाईँ जेसुकै भन्नुहोस् म त तपाईँलाई पास्टरै भन्छु, अब म तिम्रो मुख थुन्दिनँ।
तिमीले बुझेकै त्यति, तिमी पास्टर हो, तिमीले बुझेकै त्यति। तर तिम्रो कुरामा लाग्दिनँ नि त म त वचनमा लाग्छु नि। परमेश्वरले मलाई जे गर भन्नुभएको छ त्यही पो गर्छु त। तिमीले भन्दैमा म 10,000 मण्डलीको पास्टर भएर बस्छु? बस्दिनँ। अमेरिकाको कुनै चर्चले 10,000 मेम्बर भएको चर्चले मलाई गएर हजुर हाम्रो चर्च ठुलो छ अनि हजुरलाई हामी मोटो रकम दिन्छौँ र हाम्रो चर्चको ट्रेजरर पास्टर भएर बस्नुहोस् भन्यो भने म कक्रक्क पर्दिनँ ल गएको। पास्टर हुनु भनेको एउटा ठाउँमा बसेर यसलाई प्रार्थना गरिदिनु, उसलाई अलिकति स्याहारी बस्नु, अनि उसको कुरा अलिक सुनिदिनु, अनि उसँग अलि पनि रुइदिनु, यस्तो हो नि त पास्टर त। भ्याउँदिनँ ल, रुमाल छैन मेरो। परमेश्वरले मलाई प्रेरित हुनको लागि बोलाउनु भयो। मुभमेन्टको कुरा गर्दैछु, अझै अर्को मुभमेन्ट आउँदैछ। तर धेरैजना पास्टरले मसँग न्यु खोज्दैछ, त्यस्तो कुरा नगर्नुहोस् तपाईँ। मैले गरेको होइन, यो अगमबानी पनि भइसकेको छ, वचनमा पनि लेखेको छ, मैले भनेको होइन। तिमीलाई दुःख मन भयो त तिमी रुँदै बस। त म यहाँ त ग्लोबल कुरा गर्दैछु, म त यहाँ त विश्वव्यापी कुरा गर्दैछु। यहाँ त विश्वभरि भएको 24,000 जातिले परमेश्वरलाई चिनिसक्नुपर्छ। त त्यसले गर्दा मैले सत्यता त ल्याउनै पर्छ। अनि यो सत्यता पक्रेर सेवकाई नगर्ने हो भने के गरी खाने मेलो गरेको हो त? सेवकाई गरी खाने मेलो होइन, सेवकाई गरी खाने मेलो होइन। Ministry is not job. यो त परमेश्वरलाई खुसी बनाउने काम हो। अनि म आशा गर्छु तपाईँ त्यसरी नै प्रभुको राज्यमा आउनुहुनेछ। हालेलुया। अनि अब ले मुभमेन्ट आउँदैछ। ले मुभमेन्ट भनेको सेन्ट्स मुभमेन्ट हो। सेन्ट मुभमेन्ट भनेको सेन्ट भनेको एक एक विश्वासी चाहिँ परिपक्व हुनु हो। अनि परिपक्वहरूले एक दिन चाहिँ सारा काठमाडौँ, अब सारा काठमाडौँमा चर्च त हुँदैन, घर घरमा सेवा हुन्छ। अनि तर लडतरो खालको सेवा हुँदैन, एनोइन्टेड सेवा हुन्छ, लडतरो हुँदैन। यसले गर्दा त्यस्तो दिन आउँदैछ। मैले तपाईँलाई क्लियर बताउँदैछु, एक दिन देख्नेछ सबै चर्च र सबै पास्टरले देख्नेछ त्यो कुराहरू। अनि यो क्लियर कट चाहिँ मैले सत्यता पस्किसकेको छु, किन परमेश्वरको आत्मा खुसी हुनुहुन्छ। कि पहिलो सामुएल 16 अध्यायको 7 पदमा परमेश्वरले भन्नुहुन्छ, सामुएल म त हृदय हेरेर काम गर्छु, मान्छेको अनुहार हेरेर होइन। हालेलुया।